है साथीहरू, हाम्रो घरमा पनि बसन्त ऋतु आएछ है। यो चाहिँ खासै फुलेको थियो मजाले, अनि हेभी भएर त्यो चुडेछ, अनि त्यो भएर चाहिँ यसलाई फुलदानी भयो नि।
I'm all about words, but it sounds like you're envisioning an instrumental piece that truly captures a calm,
अनि अर्को कुरा देखाउँछु, यो त start भयो मेरो फुल्नु, begonia hanging यस्तो दामी फुलिरहेछ।
beachy ambience.
अनि हेर्नुहोस् त, यसलाई धेरै चलायो भने फेरि चुरिन्छ, त्यो भएर म यतिको मात्रै देखाउँछु।
Since this one's not about lyrics, I'd suggest imagining soft finger picking on a sun-soaked guitar.
यस्तो दामी भइरहेछ यो। मुरे चुरो चुरो चुरो। अनि यो चाहिँ हो red,
Occasional melodic bends reminiscent of waves rolling ashore. A subtle pluck of beat could mimic the rhythm of distant tides.
यो मजाले फुलेपछि दामी हुन्छ, म पछि video गर्छु। अन्त यो चाहिँ मेरो hanging
Let the absence of vocals create room for the guitar to tell its own serene story, simple, tranquil, and flowing like the ocean breeze.
geranium छ। फिलहाल तिनवटा colour रहेछ, यो pink, यो रेड, अनि अर्को पनि छ यो रेड, अनि यो के भन्ने यसलाई Rani pink colour
If you ever feel like pairing lyrics with that vibe, I'm here. If you ever feel like pairing lyrics with that vibe, I'm here.
यो पनि छ। अन्त यो चाहिँ यसको नाम चाहिँ हो गजनिया। यो फुल्नु सुरु हुँदैछ। उहाँ पर चाहिँ अर्को कलर छ, यो चाहिँ सायद मरुन राम्रो रेड कलरको हो क्या। दुई तिन कलरको छ मेरो, फुल्दैछ जेरेनियम, यो सेडिङमा छ रेड कलर, तर यसमा चाहिँ अलिक किरा लागेको जस्तो भएर मैले यता छुट्याइदिएको छु। त यो कुन कलर हो, यो पुरानो बोटहरू हो। अर्को मेरो दामी चाहिँ क्याक्टसले फुलिरहेछ। यहाँ मेरो hanging geranium छ।
If you ever feel like pairing lyrics with that vibe, I'm here.
यो चाहिँ मेरो फुलिसकेको पिटुनिया, यो दुईटा बोटले चाहिँ फुल्दैछ। यहाँ परहरू चाहिँ फुलेछ। यो मिठो कलरको पिटुनिया छ। म गार्डनको चाहिँ भिडियो गर्दैछु। हेर्नुहोस् है साथीहरू, अघिको यो जुन मैले यो चुरेको फ्लावरलाई चाहिँ यसरी फुलदानी भरे। यसमा चाहिँ यो छ नि, यसलाई चाहिँ साह्रै फक्रेको छ नि, यसलाई चाहिँ हामी चिन्चिरी मिन्ची भन्छौँ। यस चाहिँ अस्ट्रमेरिया हो, अस्ट्रमेरिया यल्लो र मैले कौरे हालेको छु। अनि अब यसलाई चाहिँ ठक्क उतापट्टि राख्ने।
I'm all about words,
अनि यो फुलदानी चाहिँ मैले यहाँ राखेँ,
but it sounds like you're envisioning an instrumental piece that truly captures a calm,
हवस् यहीँ राख्छु। यस्तो भइरहेछ।
beachy ambience.
अन्त यो चाहिँ अस्ति मैले किनेर ल्याएको, यसलाई त के पो भन्छ, यसको नाम बिर्स्यौ।
Since this one's not about lyrics, I'd suggest imagining soft finger picking on a sun-soaked guitar.
यो geranium जस्तो तर अलिक अर्को खालके variety. कस्तो मिठो कलर है। यो फुल चाहिँ एजेलिया टाइपको,
Occasional melodic bends reminiscent of waves rolling ashore.
पिङ्कमा यो यस्तो red shed भएको है।
A subtle pluck of beat could mimic the rhythm of distant tides.
अनि यसको चाहिँ म नेक्स्ट year चाहिँ दामी बनाउँछु, धेरै बनाउँछु।
Let the absence of vocals create room for the guitar to tell its own serene story, simple, tranquil, and flowing like the ocean breeze.
यो फेसनहरू मेरो रेडी हुँदैछ, पछि फुलेर चाहिँ यसको भिडियो लिन्छु म। अन्त यो पनि छ त्यो, यो पनि मैले किनेरै ल्याएको। अनि यसमा चाहिँ अलिअलि सानसानो त्यो जुम्राहरू जस्तो लागेर यसलाई मैले अलग्गै छोडेको छु।
If you ever feel like pairing lyrics with that vibe, I'm here. If you ever feel like pairing lyrics with that vibe, I'm here.
यसको पनि अर्को पालि म धेरै बनाउने छु। यसलाई चाहिँ के भन्छ हौ, यस्तो यस्तो प्लान्ट चाहिँ मैले दुई गमला बनाएको छु यहाँनिर। हेर्नुहोस् है साथीहरू, ठुल्ठुलो भएको छ। यो पनि गुड लक प्लान्ट अरे, यसको नामै बिर्स्यौ मैले। यो पनि जेट प्लान्ट टाइपको हो। अन्त हेर्नु न, यो प्लान्टले चाहिँ यसरी फुल्दो रहेछ। र मैले ठुलो गमलामा हालेको छु, यसरी मजाले फुलिरहेछ यो। यो चाहिँ फुल नहुँदा पनि पत्ता मात्रै पनि दामी देख्छ। यिनीहरू फुल्नै बाँकी छ, रेडी हुँदैछ फुल्नुको लागि।
If you ever feel like pairing lyrics with that vibe, I'm here.
त्यसमा एक दुईवटा चाहिँ फुल्दैछ, एक दुईवटा चाहिँ Ready भएको छैन। यो चरर फुल्दा चाहिँ दामी देख्नेछ। पछि म तपाईँलाई पछि देखाउँछु। अहिले फिलहाल यति हेर्दै गर्नुहोस् है। अनि जेट प्लान्ट चाहिँ यहाँ राखेको छु मैले।
गुड लक अरे नि त, अनि आफ्नो हिँड्दा दाहिने पारेर राख्नुपर्छ अरे नि त हो। त्यो भएर यहाँ मेरो जेट प्लान्ट चाहिँ यता राखिदिएको छु। यसलाई यहाँनिर मेरो वान काइन्ड अफ मोन्स्टेरा पनि छ। जेट प्लान्ट चाहिँ यहाँ छ है हजुर मेरो। यति एरियाहरू चाहिँ मैले फुल राख्ने बनाएको छु।
I'm all about words, but it sounds like you're envisioning an instrumental piece that truly captures a calm,
अन्त यहाँनिर चाहिँ यसरी मैले गमला राखेको छु रेलिङमा। यो फुल फुलिरहेछ, यो पनि फुलिरहेछ,
beachy ambience. Since this one's not about lyrics, I'd suggest imagining soft finger picking on a sun-soaked guitar.
तिनवटा, चारवटा, यहाँ चाहिँ यस्तो राखिदिएको, पाँचवटा,
Occasional melodic bends reminiscent of waves rolling ashore.
छवटा, सातवटा,
A subtle pocket beat could mimic the rhythm of distant tides.
आठवटा, नौवटा अनि 10वटा।
Let the absence of vocals create room for the guitar to tell its own serene story, simple, tranquil, and floating like the ocean breeze.
यता पछाडि चाहिँ त्यो मेरो jet प्लान्टहरू छ। अनि यो चाहिँ मेरो बाटो छेउमा चाहिँ माथि गुफा पातालमा जस्तो फुलेको छ है Azalea.
If you ever feel like pairing lyrics with that vibe, I'm here.
यस्तो दामी कोपिला लागिरहेछ, फक्रिनु बाँकी छ।
If you ever feel like pairing lyrics with that vibe, I'm here.
बाटोको छेउछेउतिर चाहिँ यसरी यो एजेलिया लगायो भने चाहिँ दामी हुँदो रहेछ हौ। है। गुफा पातालमा जस्तो फुलिरहेछ है। फोटो खिच्न आउनुहोस् है। यो चाहिँ बिचरा प्रायः फुलिसकेछ, तर यसको खासियत चाहिँ के छ भने यसको चाहिँ बास्ना मिठो आउँछ। सरी मैले नाम चाहिँ भुलेँ यसको।
If you ever feel like pairing lyrics with that vibe, I'm here.
अनि यो मजाको हुन्छ हौ। माथि चाहिँ गुलाब फुलिरहेछ बारीको डिलमा। अन्त यो गुलाब चाहिँ मेरो 3 वर्षमा चाहिँ सरेको, यो मिठो रेड छ। 3 वर्षमा चाहिँ बल्ल बल्ल सर्यो है। अनि सरेर चाहिँ फुल्नु पनि आँटेको छ। स्ट्रबेरीहरू यहाँनिर फुल्नुको लागि रेडी भइरहेछ।